दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, स्थानीय तहको निर्वाचन 15वटा वडाको मत परिणाम आउँदा अहिलेसम्म कहाँ कहाँ कसले जित्यो, रासोपाको हालत अहिलेसम्म पनि एक ठाउँमा पनि जितेको छैन। यसबारेमा विशेष जानकारी आजको समाचारमा। किर्तिपुर र काठमाडौँ 16मा मतगणना जारी, कसले मार्ला बाजी, किर्तिपुरको मेयरमा को छ सबैभन्दा अगाडि, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। उपचुनावमा काङ्ग्रेसको अग्रता, बाजुराको स्वामी कार्तिक खापर उपाध्यक्षमा नेकपा एमाले जित, एमाले र काङ्ग्रेसले कतिवटा जिल्लामा र कुन कुन पद जिते, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। उपनिर्वाचनको मत परिणाम चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्दै प्रधानमन्त्री सहित 87 जनाको टोली आज चीन प्रस्थान गर्ने बीआरआई लगायतका विषयलाई सम्झौता गरेर सरकारले थाल्यो यस्तो तयारी। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बीआरआई सम्झौता गरे लगत्तै हटाउने तयारीमा यस्तो छ योजना। मन्त्री परिषदको बैठकले गर्यो यस्ता निर्णय, यसबारेमा पनि विशेष जानकारी। माधव कुमार नेपाललाई पार्टी फुट्ने डर, नेपाली बजारमा सुनको मूल्य फेरि घट्यो, कति पुग्यो तोलाको, यसबारेमा पनि जानकारी। काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन तत्काल नढल्ने पक्का, प्रचण्डको सपना चकनाचुर, 2084मा प्रधानमन्त्री बन्ने राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। दुर्गा प्रसादलाई कति वर्ष हुन सक्छ जेल, रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। म्याजिक नम्बरले काम नगरेपछि 4.5 महिना अघि सत्ता विमुख माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि त्यसैको कारण सरकारमा पुग्ने बताउने गरेका छन्। अहिलेको सरकार पछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी उनले गर्दै आइरहेका छन्। मङ्सिर 1मा नेकपा माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा प्रचण्डले म्याजिक नम्बरवाला अभिव्यक्ति दोहोऱ्याउँदै वर्तमान सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरे। आफ्नो विगतको अभिव्यक्ति स्मरण गर्दै उनले भने, अहिले पनि हाम्रो संख्या म्याजिक नै छ, किनभने हामी 32 सिटको भएको हुनाले प्रमुख विपक्षी दलको नेता हाम्रो पार्टीको त्यो भनेको गभर्नमेन्ट इन वेटिङ हो, पर्खिराखेको सरकार भन्छ। यो सरकारलाई उल्टाएर बन्ने सरकार हाम्रै हो, त्यसैले चिन्तित हुनुपर्ने कारण छैन, कुरा छैन। प्रधानमन्त्री रहेका बेला असार 8 गते प्रचण्डले जादुवाला अङ्ककै कारण नेकपा माओवादी केन्द्रलाई सरकारबाट हटाउन सजिलो नभएको बताएका थिए। नेपाली काङ्ग्रेससँगको सहमति तोडेर एमालेसँग आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका उनले त्यस विपरीत जादुवाला अङ्कका कारण तालमेल मिले पुरै अवधि 5 वर्ष सरकार चलाउन सक्ने बताएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिपछि बिच्किएको नेकपा एमाले त्यसको एक हप्तामै असार 17 गते काङ्ग्रेससँग काँध मिलाउन पुग्यो। फलस्वरूप 31 असारमा माओवादी सत्ताबाट उछिट्नु पुर्यो। संसदीय मान्यता विपरीत पहिलो दल काङ्ग्रेस र नेकपा दोस्रो दल नेकपा एमाले मिलेपछि प्रतिपक्षी बन्न पुगेको माओवादीले त्यसलाई जनतासँगको सम्बन्ध सुधार्ने मौकाका रूपमा अर्थाएको थियो। आगामी 84को निर्वाचनपछि निर्वाचन अघि अवसर पाए पनि सरकारमा नजाने प्रतिबद्धता समेत माओवादी नेताहरूले गरेका थिए। तर पटक पटक विफल भइसकेको र त्यही म्याजिक नम्बरलाई देखाउँदै अहिलेको सरकार तलमाथि भए पालो आफ्नै आउने त कहिले आफू सत्ताको खेलमा नरहेको भन्दै प्रचण्डले दैभाषिक अभिव्यक्ति दिँदै आइरहेका छन्। सरकारले हनीमुन पिरियड समेत पूरा गर्न नपाउँदैदेखि नै उनले सरकार फतक्क कुहिएर झर्न लागेको समेत टिप्पणी गरेका थिए। त्यसो त प्रचण्डले सरकार परिवर्तनको प्रचारमा नरहेको जिकिर गर्न भने छाडेका छैनन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई जवाब फर्काउँदै उनले कसैलाई प्रधानमन्त्री बनाउन वा सत्तामा जान आफू लागि नपरेको बताएका छन्। मङ्सिर 13 गते किर्तिपुरमा चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले सत्तामा फर्कन प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न पटक पटक खबर पठाएको आरोप लगाएका थिए। अहिले पनि प्रचण्डले हप्तामा एक दुई पटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ। उनले भनेका थिए, काङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठूलो दल हो। उपद्रो गर्ने हो भने सरकार तलमाथि गर्न संख्या काङ्ग्रेससँग छ। हिजो प्रचण्डलाई मान्यो, आज केपी ओलीलाई मानिरहेको छ। काङ्ग्रेसलाई प्रधानमन्त्री बन्न नआएर होइन, देशलाई स्थिरता दिने कुरा महत्त्वपूर्ण हो। शनिबार त्यसको प्रतिवाद गर्दै प्रचण्डले ती सबै झुटो रहेको दावी गरेका थिए। उनकै निवास खुमलटारमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले भने, सत्ता परिवर्तनको कुरा अगाडि बढाएको कुरा बिल्कुल होइन, योभन्दा सफेद झुटो अरू केही हुन सक्दैन। उनले काङ्ग्रेस महामन्त्री गगन थापाले तल झरेर बोलेको भन्दै आफूलाई दया लागेको टिप्पणी गरेका थिए। यसरी अहिले अवसर पाए पनि सरकारमा नजाने दाबी त कहिले आफ्नै हातमा सत्ता नेतृत्व आउन लागेको भनेर प्रचण्डले दिँदै आएको दैभाषिक एवं अस्थिर अभिव्यक्तिको बचाउ गर्छन् नेकपा माओवादी केन्द्रका सचिव दीननाथ शर्मा। वर्तमान सरकार तलमाथि भए माओवादीकी सरकार बन्छ भनेर प्रचण्ड सैद्धान्तिक कुरा गरेको उनको भनाइ छ। सिद्धान्त त प्रतिपक्षी वेटिङ गभर्मेन्ट नै हो। उहाँ प्रचण्डले त्यही कुरा भन्नुभएको हो। तर हामी अहिले सरकारमा जाने खेलमा छैनौँ। 2084सम्म हामी पार्टी निर्माण र सङ्गठन विस्तारमा लाग्छौँ। प्रतिस्पर्धा मार्फत श्रेष्ठता कायम गरेर चाहिँ जाने हो। अब 84 अगाडि काङ्ग्रेस नेकपा एमालेसँग सहकार्य नगर्ने समेत शर्माले दोहोऱ्याएका छन्। यी दलहरूसँग हामी सरकारमा जाँदैनौँ। उनी थप्छन्, गगनजीले जे बोल्नुभयो त्यो 101% झुट हो। देउवाजीलाई प्रधानमन्त्री बनिदिनुहोस्, हामी बनाइदिन्छौँ भनेर कहिले पनि भनेका छैनौँ र भन्दैन पनि। राजनीतिक विश्लेषक मुराराम खनाल भने सत्ता बाहिर रहनुकै छटपटीमा प्रचण्डले कहिले के र कहिले के बोलेको ठान्छन्। शान्तिपूर्ण राजनीतिमा अवतरण पछिको अधिकांश समय सत्ताकै वरिपरि घुमेको माओवादी अहिले सत्ता बाहिर फालिँदा आक्रोशित बनेको उनीहरूको भनाइ छ। 2062-63 यता हेर्दा सबैभन्दा बढी समय सत्तामा बसेको पार्टी माओवादी हो। अहिले प्रचण्डलाई सत्ता बाहिर बस्न धेरै गाह्रो भएको देखिन्छ। त्यसकारण सत्तामा नभएको आक्रोशकै रूपमा प्रचण्डले थरी थरी अभिव्यक्ति दिन थालेका छन्। जबरजस्ती प्रतिपक्षमा पुर्याइएपछिको आक्रोश त्यहाँ पुग्ने जोसुकै दलहरूको पनि यस्तै हालत हुने उनीहरूको भनाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज सोमबार बिहान बेजिङ प्रस्थान गर्दैछन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा उनले यही मङ्सिर 17 गतेदेखि 20 गतेसम्म त्यहाँको औपचारिक भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग पनि भेटवार्ता गरी द्विपक्षीय आपसी सहितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष चाओ लचीको समेत भेटवार्ता हुने कार्यतालिका रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै उनले बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग महासंघको वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीका साथमा उनकी धर्मपत्नी राधिका साक्य पनि हुनेछिन्। त्यस्तै प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डा युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मी लगायत रहनेछन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल टोली यही मङ्सिर 20 गते स्वदेश फर्किने तालिका रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका नेता लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध परेको रिट निवेदनलाई दरपेट दर्ता गर्न अस्वीकार गरेको छ। रजिस्ट्रार भद्रकाली पोखरेलले हिजो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन दरपेट गरेकी हुन्। कुनै अदालत वा न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्तालाई हुनेछ भन्ने व्यवस्था रहेको छ। दरफिट आदेशमा भनिएको छ, उक्त मुद्दाको अभियोग पत्रमा लीला बल्लभ अधिकारीको प्रस्तुत वारदातमा संलग्न रहेको वस्तुनिष्ठ प्रमाण हालसम्मको अनुसन्धानबाट नदेखिएकाले निज उप थप प्रमाण प्राप्त भएका बखत कानुन बमोजिम हुने नै हुँदा भनी उल्लेख भएको परिप्रेक्ष्य प्रस्तुत रिट निवेदन यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत दर्ता गर्न मिलेन। सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारी विरुद्ध यही मङ्सिर 10 गते मुद्दा नचलाउने निर्णय गरेको थियो।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान हिजो पनि नसकिएपछि हिरासतमा नै फर्काइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहानदेखि बयान लिएको भए पनि नसकिएको हो। हिजो बयान नसकेको हुँदा सोमबार बयान सकिएपछि आज सोमबार बयान लिएर उनलाई पोखरा फर्काउने प्रहरीले तयारी थालेको छ। यसअघि उनीसँग गत शुक्रबार पनि बयान लिएको थियो। कालीमाटी स्थित स्वर्ण लक्ष्मी सहकारीबाट गरिकालीन रूपमा करोडौं रकम गोर्खा मिडियामा लगिएको थियो। गोर्खा मिडियाको सञ्चालक हुँदा सो रकम खर्च गर्ने भूमिकामा लामिछाने पनि थिए। सोही आधारमा उनको समेत त्यसमा बयान लिएको छ। लामिछानेले सो कम्पनीको प्रबन्ध निर्देशक भएकाले चेकमा हस्ताक्षर गरेर खर्च गरेको तर पैसा सहकारीबाट आएको बारे जानकारी नभएको दावी गर्दै आइरहेका छन्। संसदीय छानबिन समितिले सहकारीबाट पैसा ल्याउने क्रममा रवि लामिछानेको भूमिका नभएको तर खर्च गर्दाको जिम्मेवार लिनुपर्ने उल्लेख गरेको छ। प्रहरीले सङ्गठित अपराध सहित ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा उनीमाथि अनुसन्धान चलाइराखेको छ। कास्की र रूपन्देहीमा प्रहरीले उनको बयान लिइसकेको छ भने काठमाडौँ र चितवनमा पनि पक्राउ पूर्जी जारी भइसकेको छ। लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि हिजो आइतबार शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको छ। नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष समेत गरेर 41 स्थानमा भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार उपनिर्वाचनमा 62% मत खसेको छ। निर्वाचन आयोगले तोकेको समय सीमा सकिएको र देशभरका उपनिर्वाचन भएका स्थानमा मतपेटिका सङ्कलन लगायतको काम पनि छिटै नै भएको थियो। मतपेटिका सङ्कलनपछि हिजो आइतबार रातिदेखि नै अधिकांश स्थानको मतगणना काम थालिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसले स्थानीय तह उपनिर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता रहेको जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्फबाट मुख्य सचिव कृष्णप्रसाद पौडेलले सन्देश जारी गर्दै निष्पक्ष, धाँधली रहित र उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएको बताए। उपनिर्वाचनमा उत्साहपूर्ण र सक्रिय सहभागिता, सहयोग र समर्थनले लोकतन्त्रप्रति नागरिक विश्वासलाई थप प्रमाणित गरेको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा करिब 62% मत खसेको जनाएको छ। जारी विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण, भारी धाँधली रहित र उत्साहपूर्ण रूपमा उपनिर्वाचन सफल भएको बताउँदै काङ्ग्रेसले सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिएको छ। साथै आउन थाल्यो निर्वाचनको परिणाम। यो निर्वाचनमा 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका थिए। जसअनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी निर्विरोध निर्वाचित भएका हुन् भने रुकुम पूर्व जिल्ला पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका थिए। जाजरकोटको कुसे 7मा काङ्ग्रेसका सिंह विजयी। जाजरकोटको कुसे गाउँपालिका 7 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार खम्बबहादुर सिंह विजयी भएका छन्। शाहीले 347 मतका साथ विजयी हुँदा उनका प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका खोरक बहादुर सिंहले 332 मत मात्रै ल्याउन सके। एमालेका डम्बरबहादुर घरतीले 262 र राप्रपाका लालबहादुर खत्रीले 8 मत ल्याए, 18 मत बदर भएको छ। साथै रोल्पाको रोन्टीगढी गाउँपालिका 4 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। काङ्ग्रेस उम्मेद्वार भूपमणि पुन मगर 645 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बेगम पुनले 535 मत मात्रै पाएका छन्। साथै तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रबहादुर ओलीले 10 मत पाएका थिए। त्यसैगरी कालीकोटको तिला गुफा नगरपालिका 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खगराज शाही विजय भएका छन्। 141 मत प्राप्त गर्दै शाही विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रकी नैसुबा शाहीले 115 मत पाएका छन्। एमालेका एनबहादुर शाहीले 78, काङ्ग्रेसका पेलबहादुर शाहीले 49, राप्रपाका गगनबहादुर शाही र राष्ट्रिय स्वतन्त्र पार्टीका गगन बमले जम्मा 15-15 मत ल्याएका छन्। साथै स्थानीय तहको उपनिर्वाचनको मत परिणाम आउन थालेको छ। धमाधम सोमबार बिहानबाटै मत परिणाम सार्वजनिक भइरहेको छ। आइतबार रातिदेखि आइरहेको मत परिणाममा सत्ताधारी दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वार बीच नै प्रतिस्पर्धा देखिएको छ। निर्वाचन आयोगका अनुसार गुल्मीको मुसिकोट नगरपालिका 1मा नेपाली काङ्ग्रेसका उम्मेद्वार आनन्द श्रेष्ठ 1184 मतसहित विजय भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका दलबहादुर थापाले 930 मत मात्रै प्राप्त गरे। वडा अध्यक्षमा काङ्ग्रेसका श्रेष्ठ 254 मतान्तरसहित विजय भएका छन्। बर्दियाको ठाकुर बाबा नगरपालिका 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अमिन थारू 1043 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत पाए। नेकपा एमालेका उम्मेद्वार विष्णुप्रसाद गुप्ताले 337 मतसहित तेस्रो स्थानमा रहे भने 2079 को स्थानीय तहको निर्वाचनमा यहाँ काङ्ग्रेसका सूर्यबहादुर विष्ट 1209 मतसहित विजय भएका थिए। त्यसैगरी ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षमा नेकपा एमालेकै उम्मेद्वार कुमारी साउदेन विजय भएकी छन्। उनी 373 मतसहित विजय भएकी हुन्। कुमारी साउदेन अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसका दिलप्रसाद खोबिमसँग 4 मतले पराजित भएकी थिइन्। उता रौतहटको राजपुर नगरपालिका 6 मा काङ्ग्रेसका उम्मेद्वार 744 मतसहित समसे आलम निर्वाचित भएका छन्। माओवादी केन्द्रका जिक्रुलाल 443 मतसहित दोस्रो भए भने नेकपा एमालेका मोहम्मद नसिम अख्तिरले 431 मत प्राप्त गरे। यहाँ अघिल्लो निर्वाचनमा काङ्ग्रेसले नै जितेको थियो। त्यसैगरी झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भए। चापाकल चुनाव चिन्ह लिएर उपनिर्वाचनमा सहभागी भएका उनी 493 मतसहित विजय भएका छन्। नेपाली काङ्ग्रेसका उनी बाघी उम्मेद्वार भएका थिए। रौतहटको इस्नाथ नगरपालिका 7 मा काङ्ग्रेसका उम्मेद्वार शेख अब्दुल अलिक 627 मतसहित विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका शेख अनुवारले 575 मत मात्र प्राप्त गरे। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा नेकपा एमालेका उम्मेद्वार सकिबुल खा 631 मतसहित विजय भएका छन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका आइती कुमारी यादवले 534 मत मात्रै प्राप्त गरे। गोर्खा नगरपालिका वडा नम्बर 5 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार विष्णु बहादुर मगर 486 मतसहित विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका भाइकाजी आले मगर 402 मतले पराजित भए। दैलेखको दुल्लु नगरपालिका 13 मा नेकपा एमालेका उम्मेद्वार लालबहादुर शर्माले शाहीले 574 मत पाएर निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका रेशमबहादुर शाहीले 571 मात्र पाएर पराजित भए। डोटीको पूर्वी चौकी गाउँपालिका 6 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहन थापा 468 मतसहित विजय भए। उनका निकटतम प्रतिस्पर्धी बने काङ्ग्रेसका देव थापा, उनले 301 मत मात्रै प्राप्त गरे। उता जाजरकोटको कोसे गाउँपालिका 7 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका खम्बबहादुर सिंह वडाध्यक्ष निर्वाचित भएका छन्। सिंहले 367 मत पाउँदा माओवादी केन्द्रका गोरखबहादुर नेपालीले 332 मात्र मत पाएर पराजित भएका छन्। दर्शक महानुभाव, काठमाडौँका दुई स्थानीय तहमा आइतबार सम्पन्न उपनिर्वाचनको मतगणना जारी छ। आज बिहानसम्मको विवरण अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रोजिना श्रेष्ठले 1305 मत प्राप्त गरी अग्रस्थान कायम गरेकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका देवेन्द्र पाठकले 1110 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका लक्ष्मी रत्न महर्जनले 845 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्याम कृष्ण महर्जनले 586 र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मिनबहादुर मानन्दरले 572 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। साथै किर्तिपुर नगरपालिकाको प्रमुखका लागि भएको निर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगका अनुसार प्रमुख पदका लागि नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलले 464 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 355, नेकपा माओवादी केन्द्रका ले 34, नेपाल कम्युनिस्ट पार्टी एमालेकाले। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्काएको आरोपमा पक्राउ परेका झापा मेचीनगरका हरिचन्द्र फुयालको मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग दर्जनौं पटक फोन संवाद भएको पाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फुयाललाई बिहिबार पक्राउ गरेर काठमाडौँ ल्याएर अनुसन्धान गर्दा उनी र प्रसाई बीचको फोन संवादबारे पत्ता लागेको छ। सीआईबी स्रोतका अनुसार प्रसाई र फुयाल बीच दर्जनौं पटक फोन संवाद भएको भेटिएको छ। सीआईबीले व्यवसायीलाई बिश्नोईका नाम लिएर धम्की आएको समयमा फुयालको फोन रेकर्ड हेरेको थियो। त्यसबेला फुयाल र दुर्गा प्रसाई बीच पटक पटक फोन संवाद भएको देखिएको छ। सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले दुर्गा प्रसाई र फुयाल बीच फोन संवाद भएको बताएका छन्। फोन संवादको उद्देश्यबारे सीआईबीले अनुसन्धान गरिरहेको जानकारी बोगटीले दिए। फुयालले बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई प्रसाईसँग माफी माग्न भनेका थिए। त्यति मात्रै नभएर उनले दुर्गा प्रसाईसँग माफी नमागे ज्यान लिने सम्मको धम्की दिएका थिए। सीआईबीले दुर्गा प्रसाईलाई मङ्सिर 4 मै भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिराखेको छ। फुयाल र दुर्गा प्रसाईबीच सम्पर्क देखिएपछि साइबर ब्युरोले अनुसन्धानपछि प्रसाईमाथि सीआईबीले समेत अनुसन्धान गर्ने अधिकृतले बताएका छन्। पछिल्लो समयमा विवादित बनेका दुर्गा प्रसाईमाथि केपी शर्मा ओलीले विभिन्न लालछना लगाउँदै आएका छन्। दुर्गा प्रसाईले केपी शर्मा ओलीलाई विभिन्न लालछना लगाएपछि उनलाई ओलीकै निर्देशनमा पक्राउ गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्ब लगानी रहेको भन्ने झुटो प्रमाण देखाएको भन्दै यतिखेर दुर्गा प्रसाईमाथि नेकपा एमाले खनिएको छ, जसले गर्दा दुर्गा प्रसाईलाई हिरासतसम्म पुगाएको छ। उनको हिरासत बसाई लम्बिएर जेलसम्म पुग्ने सम्भावना देखिएको छ, किनकि देशको कार्यकारी प्रधानमन्त्रीलाई यति ठुलो गम्भीर आरोप लगाउनु कि त पुष्टि गरेर देखाउनु पर्यो कि त आफूले गल्ती गरेको महसुस गर्नु पर्यो। तर दुर्गा प्रसाईले भने त्यो आफूले वाट्सएपमा मगाएको र त्यो चेक गरेर मात्रै त्यो स्पष्ट पारेको बताएका छन्। तर त्यसको बारेमा भने कुनै पनि ज्ञान नभएको प्रहरीले जनाएको छ। यसबारेमा पनि अनुसन्धान गर्दै प्रहरीले म्याद 5 दिन म्याद थपेर थप 5 दिन म्याद थपेर दुर्गा प्रसाईमाथि त अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर वाग्लेले सभापति रवि लामिछानेको बचावमा उत्तरदा उपनिर्वाचनमा लाग्न नसकेको स्वीकार गरेका छन्। तनहुँको दमौलीमा आयोजित पार्टीको जिल्ला भेलामा उपसभापति स्वर्णिम वाग्लेले प्रदर्शनका कारण पनि रासोपाले उपनिर्वाचनमा उम्मेद्वार नै नपाउने परिस्थिति बनेको स्वीकार गरे। रासोपाले उपनिर्वाचन हुने भएको 44 स्थानमध्ये 27 स्थानमा मात्रै उम्मेद्वार दिएको थियो। दुई जिल्ला समन्वय समिति प्रमुख, 8 नगरपालिका नगरपालिका र गाउँपालिका प्रमुख, उपप्रमुख र 34 वडाध्यक्ष सहित 41 पदका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने 26 पदमा मात्रै उम्मेद्वार दिएको थियो। नगर सभापति जयराम कार्कीको एकल उम्मेदवारी सिफारिस हुँदा समेत रासोपाले किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेद्वार उठाएन। सभापति रवि अहिले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको छानबिनका लागि प्रहरी हिरासतमा थुनिएका छन्। आफ्ना सभापतिलाई राज्यले प्रतिशोध साधेर फसाएको दाबीसहित रासोपा विरोध प्रदर्शन गरिरहेको छ। अहिलेसम्म पहिलो र दोस्रो चरणको आन्दोलन गरेको रासोपाले उपनिर्वाचनको बेला मात्रै विरोधलाई रोकेको थियो भने उपनिर्वाचनमा पनि खासै त्यति राम्रो मत परिणाम आउने सम्भावना नदेखिएको छ। कतै रासोपाको स्थानीय तहको उपनिर्वाचनमा पहिलोचटक होमिएको स्थानीय तहको निर्वाचनमा कतै जमानत जफत हुने हो कि भन्ने आम जनताको चासोको विषय बनेको छ। रासोपा पनि यस विषयलाई लिएर डराए।